एक वर्ष म विद्यार्थी सङ्गठनमा काम गरेँ, एक वर्ष मैले कलाकारमा, त्यही एरियाकै कलाकारमा काम गरेँ, आफ्नो गाउँको कलाकारमा। त्यसपछि मैले सेनामा गएँ, लडाइँमा गएँ। म फर्स्ट टाइम खारामा गएँ, फर्किने बेला कोटगाउँ भयो, त्यस्तै त्यस्तै ठाउँमा। हामीले हतियार चाहिँ अब एसएलआर, राइफल, एसएमजी, इन्सासहरू यिनीहरू सबै चलाउन आउँथ्यो। हतियार प्रायः सब चलाउन आउँथ्यो, आवश्यकता अनुसार चलाउन आउँथ्यो सबै हतियारहरू। हामीले तालिम पनि दिएको थियो, यस्तो यस्तो हतियार यसरी चलाउने भनेर। ब्यारेकमै भेट भयो। म यहाँको कमान्डर थिएँ, हाम्रो प्लाटुनमा हुने बेला। अनि पछि यहाँ चेन्ज भएर यहाँ अर्कोमा जानुभएको थियो। अर्कोमा गइसकेपछि अब यहाँले मलाई उ गर्नु खोज्नुभयो, पर्पस गर्नु खोज्नुभयो साथी मार्फत। साथी मार्फत बोलेर पठाउनु भएको थियो, मैले मन पराउँछु भनेर। अनि त्यसपछि चिठी लेख्नु भएको थियो। अनि यहाँले मैले बोलाएर कमान्डरसँग मैले जानकारी गरेँ। जानकारी बिना हामी त्यहाँ बस्न पाइन्न थियो कि। अनि बोलाएर यहाँले मलाई यस्तो यस्तो भन्नुभएको छ, कमरेड निशानले मलाई थोरै टाइम चाहियो, म उहाँलाई सम्झाउँछु भने। अनि यहाँलाई सम्झाउन खोजेँ मैले, अनि यहाँले मान्नु भएन। हाम्रो अब त्यस्तै प्रेम भयो, त्यही पछि भयो हाम्रो बिहा।
अलिअलि त डर त लाग्थ्यो आफ्नै कमान्डर भइसकेपछि। लगभग खेतीपाती, त्यसको अलावा यो अटो किनेर चलाइरहेको छु।
कमरेड प्रचण्डलाई के भन्न चाहन्छौँ भने, जसरी पहिले हामी जनमुक्ति सेना हुने बेला जसरी घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ, सबैजनालाई राम्रो हुन्छ भनेर जस्तो जनताहरूले आशा गरेका थिए नि, त्यो अनुसारको उहाँले हेरिनुहोस्, जताकति दुःख पीडित भएका कतिपय यही जनयुद्धकै क्रममा घाइतेहरू छन्, अपाङ्गहरू भएर बस्नुपर्छ, कसैको आँखै छैन, त्यस्ता त्यस्ता कमरेडहरूले पनि उहाँहरूले निरीक्षण गर्नु पर्यो, हेरविचार गर्नु पर्यो र देशमा राम्रो कानुन बनाउनु पर्यो, फितलो नहोस्, त्यही भन्न चाहन्छु मैले।